राजाले खनाउने हो नि, खनाउने मान्छे त यहाँ फाल्टै बस्छ त, माछा खनाउने बाँडेर खनाउने उयो क्या। ल आजको माछा चाहिँ
बाघ भनेको चाहिँ हाम्रो भाषामा सुँगुर होइन र?
सुँगुर हो, भाग भनेको यो ठुल्ठुलो चाहिँ अब कसरी ल भाग लाउने हो राजाले होइन।
अहिले लगाइहाल्छ नि, टेन्सन नलिनु न।
ल हामी फिसिङमा आइसकेको छौँ होइन। ल हेर्नु आजको एकदम मौसम सफा होइन, क्लाउडहरू माथि माथि है, चट्टसँगले दामी छ। आजको इन्भाइरोमेन्ट चाहिँ राम्रो छ होइन। जङ्गलमा आइपुगेको छौँ हामी, दाइहरू चाहिँ पर हिँड्दैछ है। ल हेर्नु यस्तो छ, सफा दिन छ आज, क्लियर छ मौसम होइन। वेदर चाहिँ आजको दामी छ। ल हेर्नुहोस् पहाड पखेरा होइन, यस्तो छ, राम्रो छ। घाँसहरू यसरी छ जङ्गलमा साथीहरू। आज माछा मार्नु हिँडिरहेको छौँ हामी, जङ्गलमा आधीमा आइपुगिसक्यौँ साथीहरू। यस्तै छ खैरको जङ्गलहरू। भरे तपाईँलाई माछा मारेको हामी देखाउँछौँ भिडियो। ल साथीहरू यस्तै छ है, राम्रो छ वेदर, बस्नुलाई सफा है, मन शान्त हुन्छ यहाँ आउँदा। तर आज अलिक घाम चाहिँ अलिक बढी नै भएको छ साथी हो होइन। ल हाम्रो कुकुर पनि छ साथमा। ल ल आइज आइज टमी, आइज टमी, आइज आइज। ल साथीहरू हामी माछा मार्न आउँदा चाहिँ हामीसँग साथमा चाहिँ कुकुर पनि आउने गर्छ होइन, पानी पनि तर्छ यसले चाहिँ। चाहिँ हाम्रो मदन दाई होइन, राजा, अनि हामी तिनजना छौँ माछा उ गर्नुमा।
म त यो चौकीले माछा खुवाउनु आएको।
मदन दाई एकदम तयार छ, कोसी छेउ आइपुग्न आँट्यौँ होइन।
माछा उघाउनु यहाँ दुईवटा चौकी।
ल साथी यस्तो सुजदार आउनुपर्छ है कोसीमा चाहिँ। सुज हेर्नु अब यहाँ तपाईँको सिसाहरूले घोच्दैन होइन, ढुङ्गाहरूले काट्दैन। हेर्नु त दाजु माछा, सानो खालको माछाहरू, ल ल ल कुदेको माछा हेर्नु त, आमा ल माछाहरू कुदेको हेर्नु त, आमा मसिनो मात्रै रहेछ माछा त, हो रहेछ।
यो घुरेली मेरो जाल लाग्यो भने लाग्ने रहेछ हौ यसमा, लाग्ने रहेछ।
हेर्नु न यो मसिनो माछाहरू, आमा थोरै रहेछ मसिनो मसिनो माछा त।
सानो त लाग्दैन।
ल साथी हो भैँसीहरू चाहिँ यसरी उठेर होइन, कोही चढ्दैछ पर हेर्नु है, कोही पर चढ्दैछ, कोही यता जाँदैछ, कोही आल खेलिरहेको छ।
माछा च्याउ च्याउ नै छ हौ।
एउटा हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, राँगापाला किसान चाहिँ आउनुहुँदैछ हातमा लौरो लिएर।
कहाँबाट आउनुभयो दाजु?
के छ दाजु अनि भैँसी चराउनु यस्तो 12 बजेको घाममा पनि अनि तपाईँको भैँसीको पछि पछि नै हिँड्नुपर्छ? हजुर कोसी हेलिहाल्छ? सानो कोसी त हेर्ले पनि के भयो त, पारी सुनसरी त जाँदैन होला नि त।
जान्छ यो।
के छ अनि तपाईँको कस्तो मजा भइरहेछ गोठाला गर्नु? ल दाइलाई पनि ठिकै छ अरे, हाँसिदिनु ल। ल उहाँ पनि हाँसिदिनु भयो। चप्पल लाउनु भएको रहेछ नि, चप्पल लाउनु भएको हुन्थ्यो त नि। ए लु पर छ अरे। ल राम्रो गोठाला गर्नु है त दाइ, राम्रो गोठाला गर्नु। ल राजा चाहिँ पुरा भाँसिरहेछ उहाँ। ल ए जाऊ ल है, लु यसरी भाँसिन्छ साथी हो, हेर्नु त ल, राम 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 लु
जुत्ता त चप्पल हातमा लिएर हिँड्ने।
फसेँ नि हौ म त।
पुरै भाँस्यो त नि लु। आमामा धन्न हामी चाहिँ भाँसेन जुत्ताले गर्दा। ल साथी हो फाइनल्ली हामी चाहिँ कोसी किनारमा आइपुग्यौँ। अब यो माछा मार्ने ठाउँ यही हो। दाइ चौकी रेडी गर्नु, अब यहाँ थाप्नुपर्छ हामीले, जाल पर पर थाप्नुपर्छ होइन।
चौकी रेडी गर्ने हो, चौकी रेडी गर्ने हो।
अनि माछा चाहिँ यही हो सानो भँगालो, यहाँदेखि मार्दै मार्दै ठुलो भँगालोसम्म पुग्छौँ साथी हो हामी होइन। ल यस्तो छ कोसीको पानी, यो खाँदा पनि हुन्छ।
खोलौँ होइन, खोलौँ ल।
आज सङ्लै रहेछ पानी।
ल चौकी आज
ल चौकी खोलेर रेडी बनाउनु।
ल माछा उघाउने हो।
ल बादल चाहिँ आज सफा चाहिँ एकदम, मौसम चाहिँ आज लास्टै सफा छ क्या।
यो झार्ने
ल हाम्रो कुकुर पनि आउँदैछ, आइज टमी आइज।
पनि दिएकै
ल साथी हो अरूभन्दा चाहिँ यहाँ गाईबस्तु चराउनलाई चाहिँ एकदम राम्रो छ होइन।
टमी पनि आएको।
जङ्गलमा ढ्याक्क छोडिदियो, दाइले चौकी तयार गरिसक्नु भएछ।
ल है माछा चाहिँ आज खरानी पारेको।
यसरी बस्ने कुर्सीहरू छ होइन। ल साउजी बस्नु त, ल गलियो भने यसरी बस्नुपर्छ होइन।
म त बसेँ ल।
कुर्सीहरू छ यतातिर पनि। यता हेर्नु मुढा बगाएर लिएकोहरू यस्तो दामी दामी मुढा बगाएर लिएको हुन्छ। मुढामा चाहिँ हामी यसरी बस्ने गर्छौँ। साउजी बसिसक्नु भयो उहाँ ठ्याक्कसँगले।
यसरी बसेँ है।
ल सप्तकोशी किनारमा ठिक छैन त साउजी आज माछा मराइ, तर आज
ए आज जालमा माछा 2-3 केजी जति परिसक्यो।
जालमा अलिक खासै परेन, 2-3 किलो चाहिँ परिसक्यो अरे। ल यता आउनु अर्को कुर्सीमा पनि फेरि, ल अर्को कुर्सीमा पनि बसेर देखाइदिनु पऱ्यो नि त हाम्रो साथीहरूलाई होइन, कसरी बसिन्छ भनेर।
यता पनि बस्नु। ए दुःख दिनु आसन ग्रहण गर्नु।
ल यसरी कुर्सीहरू ट्याक ट्याक पानी छेउमा राखिएको हुन्छ होइन, बगाएर सप्तकोशी ल्याइरहेको हुन्छ।
म त सुतेँ है यहाँ त, यहाँ खाट
ल सुत्नु पनि मिल्ने रहेछ यहाँ त। ल साउजी गलेर सुत्नु पनि भयो। ल ल यसरी मुढै मुढा हुन्छ होइन साउजीहरू।
अनि अरूतिर पनि जानुपर्ने होला।
अरूतिर पनि जानु पऱ्यो नि, आउनु न अब यहाँ यहाँ पनि देखाइदिउँ।
होइन यो त तलब दिए जस्तै पो गर्नुभयो त।
ल समुद्रको बुट्टाहरू हेर्नु है, समुद्रको बुट्टाहरू यस्तो दामी बुट्टा छ। ल छालको बुट्टा।
छाल भन्नु न, छाल।
ल साउजी फेरि यहाँ लड्नु भयो।
ल अब म कहीँ पनि जाँदिनँ।
हो र साउजी? अनि पर पनि छ नि त, उहाँ एउटा पुरा सुत्ने खालको ठुलो छ नि त मुढा, त्यहाँ नजानु
म त यहाँ भोगाइसकेँ त नि, त्यो कहाँ कहाँ त।
हो र? अब खानेकुरा कहाँबाट ल्याउनु नि यो कोसीमा? अब यो ढुङ्गा र बगर पानी बाहेक केही छैन।
ए त सोहोर खानु होला।
के अरे राजा? किन ल भन नि त, राजाले बोल्ने अरे। हाम्रो राजा उहाँ बसिराख्नु भएको छ। घाम अस्ताइसक्यो साथी हो, अब हामी घर फर्किने बेला भयो। राजाले ल, राजाले बोल्ने अरे, ल भन त राजा। ल राजाको भिडियो नगर्नु होला, भिडियो नगर्नु होला राजाको भयो,
भिडियो अघिदेखि होइन त, अब यही
राजाको भिडियो नगर्नु होला भयो।
भिडियो खराब
कोसीमा अब यस्तै हो है।
कोसीमा राजा चाहिँ पुरै गलेर हाँस्दै छैन, गलहरू चाहिँ होइन।
भयो, धेरै भिडियो नगरौँ होला।
राजा गलिसक्यो।
के केरा भिडियो गरेको माछा मार्नु आयो।
ल ल आज चाहिँ मौसम एकदम सफा, माथि सेतो बादल होइन, निलो आकाश यस्तो छ।
दामी आएको छ नि एउटा अलिकति
ल हाम्रो अब लगभग लगभग होइन माछा,
कुन एरिया हामी हान्ने अरे?
हामी अब परतिर माछा मार्छौँ, पर त्यहाँतिर जाल थापेर यसरी घुमाएर फिजाएर।
जाल यसो फिजाएर जाने।
ल पानीमा पस्छौँ ल, अब अफ गरौँ क्यामेरा, जाल उठाउनुपर्छ अब।
ल जाल उठाउँ।
किन हौ? ल राजा यो माछालाई पनि सुविधा दिने भयो राजाले आज।
सफा गर्नु पर्यो, सफा गर्नु पर्यो।
राजाले माछा बाँड्ने आज राजाले खनाउने हो नि, खनाउने मान्छे त यहाँ फाल्टै बस्छ त, माछा खनाउने बाँडेर खनाउने उयो क्या। ल आजको माछा चाहिँ रासै भएछ हौ। ल भाग ल त राजा।
लास्ट चाहिँ हो के गरा?
ल हाम्रो राजाले चाहिँ गाउँमा माछा लिएर होइन अब ल उसले भाग लाउनु थालिसक्यो। ठुल्ठुलो पहिला छुट्याउँछ उसले, अनि त्यसपछि सानो सानो होइन, सानो सानो त भाग लाउनु पर्दैन होला।
हजुर
कुन कुन माछा हो त पनि भन्दै न त नि।
खै
गराइस हो, टुको सिस्टमले भाग लाउँदैछ केटाले राजाले।
पाकेपछि एकै खालको हुन्छ।
ल 3 बटुको भएन राजा, कति कति बटुको पर्ने भयो?
किन भयो हाम्रो? खोइ हाम्रो नानीमा
ए यता यता यता, ल 4 बटुको यता।
कति पर्छ पर्छ।
ल बटुको सिस्टमले भाग। ल ल 4 बटुको। अब यो त आधी आधी बटुको होला नि त फेरि।
भाग भनेको चाहिँ हाम्रो भाषामा सुँगुर होइन र?
सुँगुर हो भाग भनेको, यो ठुल्ठुलो चाहिँ अब कसरी ल भाग लाउने हो राजाले होइन।
अहिले लगाइहाल्छ नि, टेन्सन नलिनु न।
ल कम होला नि फेरि त्यहाँ बाँड्दा फेरि। ती भाग लगाइदियो उसले, ती भाग लगाइदियो फेरि राजाले।
अम्बो
हो ठिक गर्यो, दुई भाग यता दुई भाग यता गरेर त्यो भइहाल्यो त नि। अलिकति उता कम छ, उता पल्लोपट्टि हो साइडपट्टि।
त फिजिएको छ नि त हौ सर।
ल ल ल ल फिचेको छ यता नफिचेको सर अरे। ल
बिरामी
अब दुई भाग दुई भाग लगाइदियो न भइहाल्यो त नि। आधी आधी त्यो भाग गुड गुड, त्यसलाई पनि दुई भाग लगाइदियो गुड।
गुड
एक एक बटुको अनि दुई दुई भाग हो, त्यसरी दुई दुई बटुको पर्ने रहेछ भनेपछि।
उठाउने काम चाहिँ गर्नु, कसरी दुई दुई बोटुको पर्छ नि।
यो समेत गरेर पर्दैन त, यो पनि ठुल्ठुलो छ नि त नि। ल ल ल ल उठा उठा।
लु कान्छा उठाइदिउ।
भाइको चाहिँ उता डडममै, यता राजाको। ल उठाउनु उठाउ, तिमी उठाउने बाँड्ने मान्छेले त उठाइदिनु पर्यो त नि,
उठाउने काम चाहिँ गर्नु न यार। न छैन।
बाँड्ने मान्छेले उठाइदिनु परेन बाँडेपछि।